यसलाई चाहिँ नगरपालिकाकोलाई आत्मनिर्भर बनाउनको लागि र हामीसँग छिमेकी भारतको चाहिँ बिहार राज्य छ, कुनै ठाउँमा पर्यटकीय क्षेत्र नभएको र नेपालको मधेसमा पनि नभएको हुनाले चाहिँ हामीले यसलाई पर्यटकीय धार्मिक क्षेत्र बनाउने उद्देश्यले चाहिँ यो बगरमा निर्माण गरिएको। यसको देखिएका कुराहरूभन्दा पनि नदेखिने कुराहरू त धेरै छन्। यो पानीले रिचार्ज गरेर चाहिँ जलचरदेखि लिएर चाहिँ वनस्पति प्राणीहरू वातावरणलाई त छुट्टै फरक प्रभाव पारि नै हाल्छ। तर पनि अब मधेसमा मधेसको पहिचान रहने त्यो पनि बागमती नदीको तटमा चाहिँ बगर क्षेत्रमा यो निर्माण गर्दाखेरि चाहिँ दीर्घकालीन रूपमा चाहिँ यहाँका नगरवासीहरू या नेपाली जनताहरूलाई चाहिँ सुखी समृद्धि बनाउने उद्देश्यले नै त्यो सोचका साथ निर्माण गरिएको।
अब थप यसमा के गर्ने योजना छ अझै?
होइन, थप त अब यसलाई छुट्टै संसार बनाउने योजना हो होइन। अब कहाँसम्म पुग्छ, छुट्टै संसार कसरी अगाडि बढ्छ, अहिले अवरोधै अवरोध छ, त्यो अवरोधहरूलाई पन्छाएर भए पनि यसलाई सम्पन्न गर्नुपर्छ।
अब यही सन्दर्भमा पूज्य जगतगुरु यहाँसँगै हामी यो सानिध्यमा यो आज यात्रा गऱ्यौँ। हजुर प्रत्यक्ष यहाँ देख्दाखेरि कस्तो अनुभूत गर्नुभयो अनि के भन्नुहुन्छ हजुर?
मलाई यहाँ आइपुग्दाखेरि एउटा बडा आनन्द के आयो भने यो महाकालीको शारदा बाँध छ, यहाँहरूलाई थाहा छ, टनकपुर। त्यो बाँधबाट महाकालीको नेपालको पानी लगेर भारतमा उता हरिद्वारतिर जाँदाखेरि नाम बेच्यो त यति विशाल तलाउ छ, आँखाले देखेसम्म अथाह जलराशि त्यहाँ सङ्कलन गरेर उनीहरूले त्यहाँका जनतालाई समृद्ध बनाएका छन्। त त्यस पछाडि मैले अरू कहीँ देखेकै थिएन। यो मानवले अर्थात् जनताले, नेपाली जनताले यस प्रकारको तलाउ सरोवर नेपालमा प्राकृतिक रूपमा हिमालयमा त अथाह जलराशि भएका हिमगिरी पर्वतका समीपमा अवस्थित छन्। तर यसरी यो मैदानमा, यो मरुभूमि भनौँ, अत्यन्त गर्मी भन्ने ठाउँमा यस प्रकारको ताल नेपालमा छैन र यति धेरै, यति विशाल ताल यो निर्माण भएको देख्दा आश्चर्य लाग्यो। र एउटा सोच, हाम्रो मेयर साहबको सोच असाध्यै सकारात्मक राम्रो र उहाँले गर्न खोज्नुभएको धेरै छ। तर अब नेपालमा के छ भने राम्रो गर्ने मान्छेलाई खुट्टा तानिहाल्ने, ईर्ष्या, डाहा, दम्भ, घमण्ड र मैले पाइनँ भन्ने भावनाले अभिप्रेरित भएका मानिस ज्यादा छन्, मानसिकताले ग्रस्त मानिस। र यहाँ अहिले मैले सल्लाह गरेँ, यहाँ चाहिँ सुमेरु पर्वत बनाउने, तल ध्यान केन्द्र बनाउने, अरू पनि प्रत्येक पहाडहरू बनाएका छन्, पहाडहरूका आफ्नै आफ्नै मौलिक विशेषताहरूलाई झल्काउने, प्रत्येक ठाउँमा देवी देवताको मन्दिर स्थापना गर्ने, परिक्रमा मार्ग यसलाई यहाँ बनाउने, दाहिने परिक्रमा गर्दै देवी देवताको दर्शन गर्दै गर्दै शङ्ख घण्टनाद गर्दै गर्दै सबैलाई प्रणाम गर्दै यो सरोवरलाई दिव्य मानस सरोवरको रूपमा स्थापना गर्न खोजेको जस्तो देखेँ, साह्रै खुसी लाग्यो। अहिले यो अधुरै काम हुँदा पनि हेर्नुहोस् मान्छे कति धेरै पर्यटक आएका, बिहारतिरका अघि लगेको ताँत गइरहेको थिए बाटामा, अहिले पनि हजारौँको सङ्ख्यामा गाडी त्यहाँ देखिरहेको छु, अरू नाउहरू पनि चलिरहेका छन्। यस कारणले यसले नेपालको अर्थतन्त्रमा असाध्यै ठुलो टेवा पुग्ने एउटा चाहिँ देखिएको छ, प्रत्यक्ष लाभ मुलुकले जनताले पाउने। र अर्को चाहिँ मनोरम सुन्दरता के भने माथि हेर्नु त पहाड कति राम्रो, अब भोलि गएर सम्भावना भयो भने यहाँबाट मान्छे आउँछ, उहाँबाट एउटा चाहिँ त्यो उडान खटोला भन्छ नि इन्डियामा, यहाँ के भन्छन् केबुल कार, सर र उता डाँगा टुप्पाबाट देउता बनाइदियो, उता डाँगा टुप्पा अर्को देउता बनाइदियो, यतै मान्छे कुद्छ, सारा सम्पत्ति पैसाको आर्थिक स्रोत यहाँ कति सम्भावना छ। त्यस कारणले मेयर साहेबको चिन्तन असाध्यै दूरदृष्टि, सकारात्मक र राष्ट्रभक्तिले ओतप्रोत भएको, अहिले भर्खरै मैले कथा पनि भनेको थिएँ, राष्ट्रभक्तिले ओतप्रोत भएको कुरा देख्दा साह्रै खुसी लाग्यो। यो काममा यहाँ र यहाँका जनता सफल हुनुहोस्, मेरो यही शुभकामना छ।
पक्का पनि आदरणीय महानुभावहरू, यो साँच्चै एउटा महत्त्वपूर्ण ठाउँ छ। सारा नेपाली मात्र होइन, संसारभरका यस्ता ठाउँमा जाने इच्छा राख्ने महानुभाव एकपटक यहाँ आउनुपर्छ, किनकि यस्तो पनि बन्दो रहेछ भन्ने तपाईँहरूले अनुभूत गर्नुहुन्छ। किनकि आज यहाँ आउन पाउँदाखेरि हामीले आफैलाई सौभाग्यशाली ठानेका छौँ।